ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस कार्यक्रमका अध्यक्षज्यू, अतिथि महानुभावहरू, भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनका पदाधिकारी लगायत सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, दिदीबहिनी दाजुभाइहरू, सञ्चारकर्मी साथीहरू, आज राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन स्थापनाको 34 वर्ष पुरा भएर 35औं वर्षमा प्रवेश गरिरहेको यस सुखद अवसरमा म यो सङ्गठन र यस सङ्गठनमा क्रियाशील रहनुभएका लगायत सम्पूर्ण भूतपूर्व सैनिक तथा प्रहरी साथीहरू, उहाँहरूका परिवारजन सबैमा बधाई तथा शुभकामना भन्न चाहन्छु। आगामी दिनमा आफ्नो विगत गौरवपूर्ण इतिहास जस्तै अझ ठुल्ठुला योगदानहरू देशका लागि यस सङ्गठनले गर्न सकोस् र यस सङ्गठनलाई माध्यम बनाएर देशको सेवालाई निरन्तरता दिन भूतपूर्व सैनिक तथा प्रहरीहरूले सक्नुहोस्। तपाईहरूमा सुस्वास्थ्य, सफलता रहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। हामीले हर्षोल्लासका साथ विविध सांस्कृतिक कार्यक्रमहरूसहित र समसामयिक परिस्थितिको सन्दर्भमा गहन विचारहरूको प्रस्तुतिसहित कार्यक्रम मनाएका छौँ। हामी त्यति सजिलो परिस्थितिमा छैनौँ, अप्ठ्यारो परिस्थितिमा छौँ, तर हामी नेपालीहरू यो लामो इतिहास भएको देश, यहाँका बासिन्दा, हामी निराश हुँदैनौँ। लामो इतिहासको अर्थ अनेक जाडा र गर्मीहरू, उकाली ओह्रालीहरू, यी सबै हामीले झेलेका छौँ। प्राकृतिक हिसाबले हाम्रो भौगोलिक विविधतायुक्त देश, जैविक हिसाबले, वनस्पतीय हिसाबले, समाज निर्माण र विकास क्रमको हिसाबले विविधतायुक्त देश। यसमा भौगोलिक उकाली ओह्राली त छँदैछ, यहाँको अरू प्रकारका उकाली ओह्रालीहरू पनि हामीले झेलेर आएका हौँ। उहिले उहिले हाम्रो देशमा असाधारण अनिकालको पटक पटक सामना गर्नु पर्थ्यो यस देशले। पहाडी देश, कहिले सुक्खा खडेरी, सिँचाइका प्रबन्ध हुँदैनथे, अन्न उत्पादन कम हुन्थ्यो, उत्पादन गर्ने प्रविधि नयाँ थिएन, अत्यन्त पुरानो प्रविधि, थोरै जनसङ्ख्या र त्यसको उत्पादन गर्ने क्षमता त्यो पनि कम। यस्तो परिस्थितिमा दुर्भिक्ष, अनिकाल, भोकमरी जस्ता कुराहरू ती पनि हामीले झेलेर आएका हौँ। अहिले देश पछाडि पर्यो पछाडि पर्यो भनेर झन् झन् पछि गयो देश भन्छन् मान्छेले। अहिले बेसाल आउने भन्ने शब्द लुप्त भएर गयो।
अनिकाल भन्ने शब्द लुप्त भएर गयो। अनिकाल लाग्यो भनेर कसैले पनि भन्दैन। अर्थात् परिवर्तन छ र विकास छ, सकारात्मक परिवर्तन भएको छ, नदेख्नु हुँदैन। अहिले बेसाहा भन्ने शब्द छैन। उहिले उहिले बेसाहा भनेको अत्यन्तै प्रचलित शब्द हो। खाद्यान्नको अभाव भएपछि अन्यत्रबाट खोजेर किनेर ल्याउने त्यो अवस्थामा थियो देश। बाटाघाटा थिएन। आधुनिक विज्ञान प्रविधिले उपलब्ध गराएका सुविधाहरू थिएन, सवारी साधनहरू पनि थिएन। हुने खाने केही मानिसहरूले घोडा चढेर हिँड्थे। आम रूपमा भन्ने हो भने घोडा चढेर हिँड्ने मान्छे पनि घोडा चढ्दा पनि खाली खुट्टा घोडा चढे हुन्थ्यो। घोडामा त जुत्ता लाए पनि हुन्छ, नलाए पनि हुन्छ, तर जुत्ता लाउनु चाहिँ सजिलो थिएन त्यस जमानामा। मैले आफैले देखाएको छु, घोडा चढेर हिँड्छ तर खाली खुट्टा, घोडाबाट ओर्लिएर पनि खाली खुट्टा हिँड्छ। त्यो दिन थियो। अहिले जमाना परिवर्तन भएको छ। काठमाडौँमा रिङ रोड बन्दा सानो एउटा बाटो मात्रै थियो। म जेलबाट छुटेपछि एकपल्ट एउटा साथीको गाडी फेला पारेको थिएँ। म भर्खर छुटेको हुनाले म आफ्नो ड्राइभिङ बिर्सियो कि ठिकै छ कि भनेर कहिले कहिले चलाइराख्थेँ र अभ्यास पनि गरिराख्थेँ। यो रिङ रोड खुर्र घुमाएको त्यो सानो बाटोमा पनि मैले आधा घन्टाभन्दा कम समयमा रिङ रोड परिक्रमा गरेका थिएँ, किनभने ट्राफिक थिएन। अहिले 6 लेनको बाटोभन्दा पनि चक्रपथ घुम्न एक घन्टामा पुगिँदैन, एक घन्टामा घुम्न सम्भव छैन। ट्राफिक त्यति बढिसक्यो। परिवर्तन भएको छ। हाम्रा अग्रजहरूले केही गरेनन् भन्ने होइन, हामीले पनि केही गरेका छैनौँ भन्ने होइन। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने गलत भाष्य हो। तर मान्छेलाई सुविधाले पुग्दैन, सहुलियतले पुग्दैन, अझ बढ्ता सजिलो जिन्दगी खोज्छ मान्छेले। अहिले पहिले रोजगारी भन्ने कुरै हुँदैन थियो त। 100 वर्ष अगाडिसम्म रोजगारी भन्ने शब्दै हुँदैन थियो। आफ्ना आफ्ना बारी खोस्रिने कुरा मात्रै हुन्थ्यो, आफ्नो आफ्नो पसल थाप्ने कुरा प्रारम्भ भएको थियो अलिअलि। उद्योगहरू, साना उद्योगहरू कतै सुरु हुँदै थिए। आज देश थुप्रै औद्योगिकरण भएको छ र यस्तै स्थितिमा अब पनि देश रहिरहँदैन, किनभने हामीले थुप्रै नयाँ चिजहरू गरेका छौँ। उही अर्थतन्त्र र तिनै स्रोतहरूमाथि मात्रै भर परेका छैनौँ। हामीले नयाँ विधि, नयाँ तरिका, नयाँ नीति, नयाँ स्रोत। अब हामी भौगर्भिक उत्खननतर्फ हामी गर्व गर्छौँ, युरेनियम छ, त्यो हाम्रा निम्ति सजिलो कुरा छैन। युरेनियम छ, त्यही कठिन कुरा छ। ग्यास छ हामीसँग। अहिले पत्ता लागेका 3वटा वेल छन्। 12 अरब घनमिटर एउटा वेलमा प्राप्त हुने तय भएको छ। अहिलेसम्ममा परीक्षण उत्पादन सुरु गरिसक्नु पर्थ्यो, पोलिटिकल जिगज्यागले गर्दाखेरि हुन सकेन। वैशाखसम्ममा व्यावसायिक उत्पादन गर्ने भन्ने योजना थियो, त्यसले हाम्रो अर्थतन्त्रलाई मल्टिपल गर्छ। अर्को कुरा, धौबादीको फलाम खानी 85देखि व्यावसायिक उत्पादन गर्थ्यौँ हामी, भनेको अब 2 वर्ष रह्यो।
त्यसपछि व्यावसायिक उत्पादन गर्थ्यौँ। त्यसो भएर हामीले नयाँ क्षेत्रहरू पनि पत्ता लगाएका छौँ जसले असाधारण ढङ्गले आम्दानी दिन्छ। आज भेनेजुएलामा जुन घटना भयो त्यो किन भइरहेको छ भन्दा विश्वको सबभन्दा ठुलो तेल खानी त्यहाँ छ। त्यसकारण यी सबै कसलाई ड्रगिस्टको बिल्ला भिराइदिने, कसलाई चाहिँ तस्करको बिल्ला भिराइदिने, कसलाई के गर्ने भन्ने कुरा त्यो तेल खानीको काम हो। हामीसँग भएका स्रोतहरूको सन्दर्भमा त्यस्तै नभएको होला, तर अनेक कुराहरू हुँदैछन्। जे सर्फेसमा सतहमा जे देखिएको छ त्यस्तै होइन, त्योभन्दा अलिक फरक सत्यहरूभित्र छ। हामी अनेक हिसाबले साँच्चै गम्भीर हुनुपर्ने अवस्था छ। हामीले इन्टरनेसनल क्षेत्रमा केही रोजगारीका वा शान्ति स्थापनाका नाममा केही काम र आय स्रोतहरू भेटेका छौँ, तर ती चिजहरू हाम्रो राष्ट्रियताभन्दा माथि हुन सक्दैन, राष्ट्रिय हितभन्दा माथि हुन सक्दैन। हामीले आत्मनिर्भरताको बाटो लिनुपर्छ। इजरायल सानो देश आज सुरक्षित छ, सानो देश छ, भूगोलको हिसाबले धेरै सानो छ, भौगोलिक प्रतिकूलता छ सामरिक हिसाबले उसलाई, तर त्यसका बावजुद उसले गरेको आधुनिकता, उसले गरेको आधुनिक विकास र उसले आत्मनिर्भरताको क्षेत्रमा गरेका कामहरू र रणनीतिक र लड्ने क्षमताको हिसाबले प्रतिरक्षा वा आक्रमण दुईटै हिसाबले आफ्नो सामर्थ्य विकासमा हासिल गरेका उपलब्धिहरू, त्यसले ऊ सुरक्षित छ। हामीले यस्ता कुराहरूबाट सिक्नु पर्दछ। आत्म सुरक्षाका कुरा, आत्मरक्षाका कुरा, देश बचाउने कुरा, सार्वभौम सत्ता बचाउने कुरा। सर्वोपरि कुरा यो हो, देश बच्यो भने र नागरिक बच्यो भने, देशको सीमा बच्यो भने, सीमा एउटा कुरा हो सार्वभौम सत्ताको, स्वाधीनता स्वतन्त्रता अर्को पक्ष हो त्यसको, आर्थिक सबलता र विकास र आत्मनिर्भरता अर्को पक्ष हो, र आफ्नो सामाजिक मूल्य मान्यता र संस्कृतिको संरक्षण, त्यसप्रतिको आफ्नो विश्वास र त्यसमा आफू अडिग रहने कुरा अर्को पक्ष हो राष्ट्रियता। अर्को देशमा शान्ति सुव्यवस्था, पारस्परिक समझदारी, सहिष्णुता, विविधतामा एकता, सामाजिक न्याय र समानता कायम गर्दै सामाजिक सद्भाव कायम गर्नु र राष्ट्रिय एकता कायम गर्नु सर्वाधिक महत्त्वको कुरा हो। यदि हामीले राष्ट्रिय एकता कायम गर्न सकेनौँ भने, विविधतामा एकता कायम गर्न सकेनौँ भने हाम्रो राष्ट्रियता सुदृढ हुँदैन। त्यसै कारण नै हाम्रो देशमा शान्ति खलबल्याउने प्रयासहरू सङ्गठित रूपमा पटक पटक भए। अशान्त भएपछि त्यसलाई बहाना बनाएर देशलाई कमजोर बनाउने शक्ति र तत्त्वहरू बढी क्रियाशील हुन्छ। त्यसकारण शान्ति सुव्यवस्था कायम गर्न हामीले सदैव ध्यान दिनुपर्दछ र हाम्रो सुरक्षा निकायको सबलीकरण मात्रै होइन, मानसिक सबलीकरण धेरै महत्त्वपूर्ण कुरा देख्छु।
मानसिक सबलीकरण भएन भने हामीलाई कसैले हतियार दिँदैन, रिसायो भने भनेर हामी थर्किन थाल्यौँ भने, तर्सिन थाल्यौँ भने, अथवा हामीलाई शान्ति सेनामा अप्ठ्यारो पर्न सक्छ जाने कुरामा भनेर हामी तर्सिन थाल्यौँ भने, अथवा यस्तै अन्य कतिपय प्रश्नहरूमा हामी तर्सिन थाल्यौँ भने हाम्रो मनोबल कमजोर हुन्छ। हामी प्रतिरोधी क्षमता पहिले नै लुज गरिसकेका हुन्छौँ हामीले। त्यस्तो अवस्थामा हामी उभिन सक्दैनौँ राष्ट्रिय हितको पक्षमा। राष्ट्रिय हितको पक्षमा भनेको बोर्डरको रक्षा मात्रै होइन, देशको रक्षा भनेको बोर्डरको रक्षा मात्रै होइन। आन्तरिक रूपले नै देश ध्वस्त भइसक्यो भने बोर्डर छँदा छँदै पनि हामी ध्वस्त भइसकेका हुन्छौँ। त्यसो भएर यस्तो बेलामा भूतपूर्व सैनिक सङ्गठनहरू या भूतपूर्व सेना प्रहरीहरू यस्ता संस्थाहरूले ठुलो सङ्ख्यामा रहेको भूतपूर्व सैनिक तथा प्रहरी यसको सम्पूर्ण सङ्ख्याको एटलिस्ट 51%, बहुत राम्रो सङ्गठनका अध्यक्ष जज साहबले बहुत राम्रो व्याख्या गर्नुहुन्छ कि एटलिस्ट 51% अफ इन्टायर भूतपूर्व सैनिक तथा प्रहरी सङ्ख्याको यसमा सङ्गठित गर्न जरुरी छ। देशलाई जात जातमा फुटाउने, भूगोल भूगोलमा फुटाउने, भाषा भाषामा फुटाउने, आस्था आस्थामा फुटाउने यस्ता प्रयासहरू हुन सक्छ। हिजो पनि भए, जात जातका नाममा राज्य खडा गर्ने प्रयासहरू भए, पहिचानको राजनीतिका नाममा जनताको मन मस्तिष्कलाई नै विभाजित गरिदिने, मुटु नै चिरा चिरा बनाइदिने त्यस प्रकारका कुराहरू भए। पारस्परमा घृणा द्वन्द्व फैलाउने कामहरू भए। यी कुराहरूबाट हामी जोगाएर ल्याएका छौँ देशलाई र हामी सबैलाई थाहा छ नेकपा एमालेको दृष्टिकोण बहुत स्पष्ट छ, यसमा अडान बहुतै दृढ छ, यसको सङ्घर्ष पनि निरन्तर छ र यो निरन्तर जारी रहनेछ। राष्ट्रिय एकताको पक्षमा यो एकता राष्ट्रको सार्वभौम सत्ताको सबलीकरण, सुशासन र विकासका लागि आवश्यक छ। सुशासनमा तीनटा कुरा मुख्य रूपमा पर्दछ। सुशासन भन्नाले एउटा शान्ति सुरक्षा, जनताले ढुक्कको स्थिति, भयत्रास मुक्त स्थिति, त्यो स्थिति महसुस गर्नु पर्यो जनताले। शान्ति सुरक्षा छ, म सुरक्षित छु, मेरो अधिकार सुरक्षित छ, मेरो जीवधन सबै सुरक्षित छ। महिला, ज्येष्ठ नागरिक, बालबालिका, कमजोर मान्छेहरू, अशक्तहरू सबैले आफूले ढुक्कले बाँच्न सकिन्छ, शान्ति सुव्यवस्था बलियो छ देशमा भन्ने अनुभूति गर्न पाउनु पर्यो। सुशासनको पहिलो कुरा त्यही हो। र पहिलो जैविक प्रवृत्ति यो मानवको मात्रै होइन, हरेक जीवको पहिलो प्रवृत्ति, जैविक प्रवृत्ति भनेको सुरक्षा हो। पहिले हरेक जीवले सुरक्षा खोज्छ अनि मात्रै अरू चिज खोज्छ। त्यसकारण यो पहिलो जैविक प्रवृत्तिमा प्रत्याभूति, यसको ग्यारेन्टी, यसको एसुरेन्स सुशासनको पहिलो कुरा। आज त्यस चिजको गम्भीर अभाव छ। आज टेरर छ, धम्की छ, आतङ्क फिजाइया छ, म त्यसको धेरै त्यसमा गइरहन चाहन्न। अर्को, समाजमा डेलिभरी हुनु पर्यो। जनताले पाउनुपर्ने सेवा सुविधा र सरकारबाट राज्यबाट नागरिक भएको हुनाले प्राप्त गर्नुपर्ने सेवा सुविधा, यी चिजहरू प्राप्त गर्नु पर्यो सबैले। अर्को सुशासनको कुरा, अर्को भ्रष्टाचार मुक्त स्वच्छ पारदर्शी समाज हुनु पर्यो। यी कुराहरू बहुतै स्पष्ट ढङ्गले योभन्दा अघिल्लो सरकारले यी कुराहरू बुझेर स्पष्टताका साथ योजनाबद्ध ढङ्गले काम अगाडि बढाएको थियो। हाम्रा अगाडि सीमाहरू थिए, बाध्यताहरू पनि थिए, अप्ठ्याराहरू पनि थिए, तर पनि योजनाबद्ध ढङ्गले यी कुराहरू बुझाइएको थियो, कार्यान्वयन गरिराखिएको थियो। तर एउटा अप्रत्याशित परिस्थिति आइहाल्यो। म यसको अहिले धेरै व्याख्या गरिरहन चाहन्न। सुशासन हुनै पर्दछ। सुशासनभित्रकै एउटा कम्पोनेन्ट हो करप्सन कन्ट्रोल, एउटा कम्पोनेन्ट हो। शान्ति सुव्यवस्था, करप्सन कन्ट्रोल र डेलिभरी। जनतालाई राज्यबाट पाउनुपर्ने सेवा सुविधा छिटो छरितो ढङ्गले उपलब्ध गराउनु पर्यो र सरकारले सकेसम्म गच्छे अनुसार त्यसलाई बढाउँदै लानु पर्यो। सुशासनभित्र जसले सक्छ त्यसले कमाऊ खाऊ, नसक्नेहरू मर भन्ने सुशासन हुँदैन। त्यसकारण सुशासनभित्र जिम्मेवार सरकार। डेलिभरी भनेको खालि के को सिफारिस के को सिफारिस पालिकाले गर्ने, त्यो पञ्जीकृत गर्ने, यिनमा चाहिँ नि 200-400 1-2 हजार घुस खासखुस नलिने मात्रै कुरा होइन, योभन्दा बढी। र अर्को कुरा हो विकास। विकासका विभिन्न आयामहरू छन्। सबै आयामको एउटै उद्देश्य के हो भने सकेसम्म बढी आजको अन्तर्निर्भर दुनियाँ छ।